राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछानेको सदनमा लागेको निलम्बन फुकुवा गर्न माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा कार्यवाहक सभापति र सांसद डीपी अर्यालले उक्त माग राखेका थिए। सांसद अर्यालले थुनामा नरहेको अवस्थामा सांसद पदको निलम्बन फुकुवा गर्न माग गर्दछु भनेका थिए। अर्यालले सरकारले रवि लामिछानेमाथि प्रतिशोधको भावना राख्दा सदनले त्यसलाई समर्थन गरेको जस्तो महसुस भएको र यसको मूल्य तिर्नुपर्ने बताएका छन्। उनले लामिछाने संसदको चौथो ठूलो दलका सभापति भएको ख्याल गर्न आग्रह समेत गरेका थिए। अर्यालले लामिछानेमाथि झुटा आरोप लगाएको दावी समेत गरेका छन्। आफ्नो भनाइमा उनले प्रतिनिधि सभा नियमावलीको नियम 248 को उपनियम 3 को सही प्रयोगको माग पनि गरेका छन्, जसमा थुनामा रहेका सांसदहरूको सदस्यता निलम्बन गर्नुपर्ने व्यवस्था छ। तर अर्यालले भने रवि लामिछानेको हकमा यो व्यवस्था लागू हुनु हुँदैन, किनकि उनी थुनामा छैनन्। उनले सभामुख देवराज घिमिरेसँग रवि लामिछानेको सांसद पद तत्काल फुकुवा गर्न आग्रह गरेका थिए। पुस 8 गते सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन गर्ने निर्णय गरेका थिए, जसमा कास्की प्रहरीले पठाएको जानकारी पत्रलाई आधार बनाइएको थियो। कास्की प्रहरीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 का आधारमा जानकारी पत्र पठाएको थियो, जसमा भनिएको छ मुद्दा दायर नभएसम्म पदाधिकारी वा कर्मचारी स्वतः निलम्बन मानिनेछन्। तर रास्वपाले यो निर्णयको विरोध गर्दै आएको छ र लामिछानेले संसदको अधिवेशनको पहिलो दिन माघ 18 मा सभामुख घिमिरेलाई भेटेर आफ्नो सांसद पद फुकुवाको माग समेत गरेका थिए।